काठमाडौँ, जहाँ समय सधैँ हतारमा दौडिरहेको हुन्छ। धुवाँ, धुलो, ट्राफिक र भिडभाडबाट केही समय टाढा मनलाई शान्त राख्ने ठाउँ। त्यस्तो ठाउँ जहाँ पुग्न धेरै टाढा जानु पर्दैन, जहाँ प्रकृति मौन छ र कथाहरू ढुङ्गामा कोरिएका छन्। आज हामी तपाईलाई लैजाँदैछौँ काभ्रेको बनेपा नगरपालिका स्थित रहेको जन्ते ढुङ्गा।
म चाहिँ अहिले यो पनौती स्थित रहेको जन्ते ढुङ्गा भन्ने ठाउँमा आएको छु। यहाँ चाहिँ पहिला पहिला सत्ययुगको कुरा अरे, त्यतिखेर चाहिँ उता भक्तपुरदेखि यता पारी बेहुली लिन आउँदाखेरि रातिको बिहे हुने चलन थियो त्यतिखेर। अनि त्यो टाइममा चाहिँ यो उकालो लाग्दा लाग्दै जन्तीहरू लाग्दा लाग्दाखेरि चाहिँ तपाईँको भाले बासेछ क्यार। अनि भाले बासे पछाडि चाहिँ यो पुरै जन्तीहरू चाहिँ ढुङ्गा भएको भन्ने एउटा कथन रहेको रहेछ।
यहाँ हावाको सुस्केरासँगै रुखका पातहरू हल्लिँदा प्रकृतिले आफ्नै भाषा बोलिरहेको महसुस हुन्छ। त्यही शान्त पहाडको काखमा उभिएका ढुङ्गाहरूको अनौठो लस्कर। यो केवल ढुङ्गा होइन, यो त कथा हो, विश्वास हो, अनि यो जन्ती ढुङ्गा हो। स्थानीय कथन अनुसार भगवान बेथानचोक नारायण पञ्चकन्या देवीसँग विवाह गर्न जन्ती लिएर यो स्थानसम्म आइपुगेका थिए। तर कुनै रहस्यमय कारणले विवाह पुरा हुन सकेन। त्यसपछि बेहुलासहित आएका सम्पूर्ण जन्तीहरू यही ढुङ्गामा परिणत भए।
भनेपछि यो चाहिँ जन्ते ढुङ्गा।
हजुर।
अनि यो यसको कथा चाहिँ के हो बुवा खासमा?
कथा भक्तपुरदेखि हेरी त्यहाँ बुद्धको मन्दिर हो कि के राखेको छ नि त, त्यहाँ भातको रासले जन्ती
ए यहाँ माथि
जगते भन्ने ठाउँमा, भक्तपुर जगते भन्ने ठाउँ हेर्नु, भक्तपुर जगते भन्ने ठाउँमा अब त्यहाँबाट अब भात उहाँ पकाएका अरे।
ए ए अनि हजुर
अब यो बेहुलीलाई महाकाल पुग्नलाई आएका, अनि भाले बास्यो अरे के ऊ बेला भाले कुखुरा भाले बासेपछि अनि शिला भयो।
हजुर ए अब
अब यहाँ बिचमा अब भाले नबास्दैन भइदियो भए जान्थ्यो होला, हो कुरा नचल्ने भाले कुखुरा भाले बासेपछि त उज्यालो भयो नि त, अनि शिला भयो।
हो हो ए राति नै त्यो बेहुली लिएर घर फर्किनु पर्ने, त्यो चाहिँ किन रहेछ बुवा?
फर्किनु पर्ने रहेछ अब।
अब अहिलेको चलन अनुसार त दिउँसो जान्छ नि त होइन?
त्यो बेला रातिको बिहे हुन्थ्यो नि त हजुर, थाहा छैन
ए त्यतिखेर चाहिँ बेलुका हुन्थ्यो, अनि बेलुका बेलुकै
रातिको बिहे। अनि अब कसैले बेहुली दिएपछि बेहुली खान्की हुन्थ्यो, बेहुली दिन्न म सक्दिनँ भन्नेको चाहिँ बेहुली घरबाट लानु पर्थ्यो नि त।
खाना। ए त्यो टाइममा चाहिँ भनेपछि यो यहाँको चलन चाहिँ त्यस्तो रहेछ है।
हजुर। अनि यो एक दिन बिहे निकाले त हेरी मलाई प्रष्ट थाहा छ नि, धेरै वर्ष भएको छ।
ए होइन, बुढापाकाले भनेअनुसार चाहिँ तपाईँ त यहाँकै हुनुभयो नि त, पहिलादेखि अब खेलिआएको ठाउँ, हुर्केको ठाउँ अनुसार त अब यो ढुङ्गा तपाईँले पनि त्यतिखेरदेखि हेर्नु भएको थियो होइन?
हजुर हजुर
अब यो लस्करै लाइनै लागेको देख्दाखेरि केटाकेटीमा त त्यो जिज्ञासा लाग्छ नि त, लु के चाहिँ रहेछ त यो ढुङ्गा भन्ने हुन्छ नि त होइन?
हजुर हजुर हजुर। अब हामीले पनि बाहिरले भनेको सुने हो, अब कति पुस्ता बिते हेर्नुहोस्।
हजुर।
अब भएको चाहिँ यही नै हो, यहाँबाट हो, यहाँ तल ठुलो छ, यहाँ
ए यो उत्तिसको रुखमुनि यहाँ।
ठुलो छ, त्यहाँ हामीले चाहिँ ल महाकाल भनेर पूजा गरिराखेको छ।
ए
आज पनि ती ढुङ्गाहरू लस्करै उभिएर त्यही कथा सुनाइरहेका छन्। जन्ती ढुङ्गामा शब्दहरू कम र अनुभूतिहरू धेरै हुन्छन्।
अहिले चाहिँ म ठ्याक्कै यो जन्ते ढुङ्गाको डाँडामा छु। यहाँ चाहिँ एउटा रुख छ, रुखको फेदमुनिबाट चाहिँ यहाँदेखि सर्लक्क उता पहाड एकदम दामी ग्रिनरी देखिरहेछ। अनि माथिदेखि आज चाहिँ पुरै बादलले त्यो डाँडालाई चुमिरहेछ। एकदम राम्रो, एकदमै होइन राम्रो भ्यू देखिरहेछ कि, ग्रिनरी। अनि माथिदेखि डाँडामा चाहिँ बादलले ठ्याक्कै त्यो पहाडले चुम्दाखेरिको दृश्य चाहिँ अझ बेस्ट भ्यू देखिरहेछ।
अनि यता अगाडिपट्टिको डाँडा पाखा चाहिँ खुल्ला ग्रिन छ, अनि यतापट्टि पनि ग्रिन छ, बारीहरूमा तोरी फुलिरहेछन्। अनि यसले चाहिँ यस ठाउँको सुन्दरतामा अझ धेरै चाहिँ सुनमा सुगन्ध भरे जत्तिकै बनाइरहेको छ। यस तलदेखि जुन जन्तीलाई हेरेर आउँदाखेरि यहाँ माथिसम्म आइपुग्दाखेरिको थकान अनि गर्मी चाहिँ यहाँ आइपुगे पछाडि यहाँको हावाले सबै शीतल पारिदिन्छ।
यहाँबाट देखिने हरेक दृश्यहरूले सहरी दिक्कपना क्षणभरमै विलीन गरिदिन्छ।
बेहुला बेहुली चाहिँ अगाडि परे, त्यो अगाडिका चाहिँ
हजुर। अनि जन्ती
ए त्यो पनि है ढुङ्गा
छ यहाँ कति ओखर ल्याएको थियो, यो त भर्खर गाडिदियो सिँढीमा।
ए
उहाँ माथिदेखि नै थियो, उहाँ भर्खर गाडेको छ क्या, गाडेको छोटै थियो देखिन्छ नि।
ए ए
अब यो चाहिँ नओखल्नु भनेर लागेको थियो, अनि सिँढी घुमायो नि। बाटो त्यतैबाट थियो बाटो नै,
ए पहिला हिँड्ने बाटो यहीँबाट थियो।
त्यतैबाट। अब यो त गल्ली गरेर सिँढी बनाउनुले धेरै गुल्टा बाक्लो थियो।
ए
जन्ती ढुङ्गाको माथिल्लो भागबाट फैलिएको डाँडाहरू, त्यसमा बसेको बस्तीहरू र निलो आकाश मौसम सफा हुँदा मनमै बस्छ।
कथन अनुसार जो चाहिँ बेहुला बेहुली अरे, अनि यो चाहिँ बेहुला बस्ने या बेहुली बस्ने आसन भनेर पनि भन्नु हुँदो रहेछ यस ठाउँलाई चाहिँ।
जन्ती ढुङ्गा केवल गन्तव्य होइन, यो सहरबाट टाढा आफैसँग नजिक हुने ठाउँ हो। यहाँ मनलाई विश्राम दिएर कथा र प्रकृतिको स्पर्शलाई एकैचोटि महसुस गर्न सकिन्छ।